स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म आज हजुरहरूसँग सेयर गर्दैछु नेपालीहरूको भान्सामा नभई नहुने चटनी। ल सुरु गरौँ है त बनाउन। मैले एउटा प्यानमा तेल तताएर त्यसमा लसुन दुईटा, मसँग ठुलो ठुलो लसुनलाई चाहिँ दुईटा काटेँ। हजुरसँग सानो सानो छ भने तिनटा जति लिनुहोला। हजुरको अचार कति गराउँदै हुनुहुन्छ, टमाटर कति छ त्यो अनुसार पनि लिन सक्नुहुन्छ, एकदम धेरै पनि नलिनुहोला। मैले चाहिँ दुईटा ठुलो ठुलो लसुनलाई काटेर लिएको छु अनि त्यसमा मैले तेलमा एकछिन फ्राई गरेको छु। यसलाई एकदम धेरै पनि फ्राई गर्नु हुँदैन, थोरै अलिअलि फ्राई गरेको छु। अनि मैले त्यसमा राख्दैछु टिमुर। टिमुरले अचारलाई अझ मिठो बनाउँछ, त्यसको बास्ना मनपर्छ भने हजुरहरूलाई थाहा होला टिमुर कस्तो मिठो हुन्छ भनेर। त्यसपछि हजुरसँग सुकेको सिङ्गो खुर्सानी छ भने सिङ्गो खुर्सानी राख्नुहोला, छैन भने मैले चाहिँ यो कुटेको खुर्सानी राखेको छु, कुटेको पनि भए हुन्छ। यसलाई राखेर चलाइदिनु, यसलाई धेरै पकाउनु पर्दैन। त्यसपछि मैले टमाटरलाई मसिनो गरेर काटेर राखेको छु। खुर्सानी राखेको उतिखेर चाहिँ खुर्सानीलाई त्यस्तो धेरै भुट्नु पर्दैन, लसुनहरूलाई पनि त्यस्तो भुट्नु पर्दैन, जस्ट अलिअलि तेलमा एकछिन फ्राई गरे हुन्छ। त्यसपछि मैले यो सबैलाई मजाले चलाएँ। त्यसपछि नुन त राख्नै पर्यो। नुन चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला अनि हजुरको अचार कति छ त्यही अनुसार राख्नुहोला। नुन राख्न चाहिँ सिकाउनु पर्दैन कसैलाई पनि। त्यसपछि मैले राखेँ बेसार। बेसार चाहिँ मैले थोरै राखेको छु, मसँग एकदम लोकल घरको बेसार भएको भएर राम्रो कलर आउने भएर थोरै नै राखेको छु। अनि थोरै रातो धुलो खुर्सानी, यो चाहिँ राम्रो कलरको लागि प्लस पिरो पनि छ। अनि यो सबै राखेर मजाले चलाइदिने, यसलाई ओल्टाइ पोल्टाइ गरेर यसलाई मजाले चलाइसकेपछि चाहिँ हजुरले यसलाई 3 देखि 5 मिनट सानो सानो गरेर काट्नुपर्छ भने 3 मिनट पकाए पनि हुन्छ, नभए अलिकति ठुलो ठुलो टमाटर काटेको छ भने 5 मिनटसम्म मजाले ढाकेर यसलाई पकाउने। र त्यसपछि खोलेर हेर्दा यस्तो राम्रो कलर, यस्तो मिठो, हेर्दै यत्तिकै खाउँ खाउँ भएको छ। यसमा चाहिँ मैले हरियो धनियाँ माथिदेखि राखेर मजाले चलाइदिन्छु। यसो गर्दा अझ अचार एकदम मिठो हुन्छ। हजुरले चाहिँ कति क्वान्टिटी अनुसार गराउनु भयो त्यो अनुसार नै धनियाँहरू पनि राख्नुहोला। ल हेर्नुहोस् त, यो अचार यत्तिकै खाउँ खाउँ जस्तो भएछ, तर 5 मिनटदेखि धेरै चाहिँ यसलाई नपकाउनु होला। ल यति भइसकेपछि यसलाई मैले अब सेलाउन राख्दैछु। सेलाउन राखिसकेपछि हजुरहरूले यसलाई सिलौटोमा पिस्न पनि सक्नुहुन्छ, ओखलीमा पिस्न पनि सक्नुहुन्छ। हजुरसँग जे छ त्यसैमा पिस्नु होला। ओखलीमा पिसेको अझै मिठो हुन्छ भन्ने छ नि त। अब गाउँघरमा चाहिँ ओखलीमा सिलौटोमै पिसेर खाइने गर्थ्यो, एकदम मिठो हुन्थ्यो। सबै ठाउँमा चाहिँ अहिले ओखली सिलौटो यस्तो पुग्दैन, हुँदैन, त्यही भएर मिक्सर चाहिँ बाध्यताले पनि प्रयोग गर्नुपर्ने हुन्छ। अनि मैले यसलाई मिक्सरमा पिस्दैछु। हजुरहरूले पनि यसरी नै एकचोटि घरमा बनाएर खानुहोला, एकदम मिठो हुन्छ। नर्मल तरिकाले त अब सधैँ हामीले घरमा बनाएकै हुन्छ, नेपालीको भान्सामा चटनी नहुने कुरै हुँदैन, तर एकचोटि मैले बनाए जसरी बनाएर खानुहोला। हजुरले अवश्य पनि यो धेरैचोटि बनाएर खानुहुनेछ। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि भिडियो मन पर्यो भने सब्सक्राइब गर्नुहोला, अरू भिडियो पनि राख्नेछु यस्तै।